हेलो साथीहरू, मेरो चाहिँ अहिले फेरि ड्रागन फ्रुटमा दुईटा फुल फुलिसकेको छ। एउटा चाहिँ यहाँ फल छ, फल भन्दा पनि यो पनि फुल्ने हो है साथीहरू।
करेला नि फुलिया देखाउँ।
यहाँ चाहिँ करेलाको झ्याङ छ, करेला पनि फलिसकेको छ। यहाँ
कता कस्तै लागेछ।
मेरो बुढाले यसरी देखाउँदै हुनुहुन्छ।
यहाँ सुन्तला यहाँ।
ल साथीहरू, मेरो बुढाले यहाँ देखाउँदै हुनुहुन्छ। खै कहाँ छ देखाइदिनु त? ए यहाँ सुन्तला रहेछ।
एउटा यहाँ छ, एउटा कता गयो, यो त ठुलो भएको छ।
यहाँ देख्नुभयो साथीहरू, सुन्तला हो है साथीहरू, यो अर्ग्यानिक घरको छतमा फलेको। अरू देखाउनु, यहाँ फुलको बगैँचा छ।
बेलौती, बेलौती।
यहाँ चाहिँ
सब दाना लागिसकेको छ।
बेलौतीको मसिना दानाहरू लागेको छ। ठुलो भएपछि म देखाउँछु है साथीहरू हजुरहरूलाई।
यो बेलौती त
अनि यतातिर कागतीको बुट्टा छ। यहाँ करेसाबारी हाम्रो छतको यहाँ फुल फुलेछ। यहाँ चाहिँ स्ट्रबेरीको
स्ट्रबेरी फार्म।
फार्म।
प्रत्येक महिना 1.5 किलो फुल्छ।
यहाँ खुर्सानी लगाएको छौँ। त्यहाँ पर चाहिँ फुलहरू
अङ्गुरको बुट्टा सुकेर,
अङ्गुरको बुट्टा सुकेछ है साथीहरू। अनि यहाँ चाहिँ ल साथीहरू, अङ्गुरको बुट्टा चाहिँ जागेन, यहाँ चाहिँ झारै झार भएको छ।
कमेन्टमा लेख्नु होला। एक सिजन हरियाली हुने, एक सिजन सुकिजाने, के भएको भनेर त्यो सोध न।
ल भनिदिनुहोस् त साथीहरू, मेरो बुढाले गुनासो गर्नुभएको छ। यहाँ अर्को ड्रागन फ्रुटको बुट्टा लगाएको छ भने यहाँ फुलहरू छ।
यो सबै ड्रागन।
यहाँ फेरि यहाँ पनि ड्रागन फ्रुटको बुट्टा रुख छ है साथीहरू। यहाँ चाहिँ फर्सीको छ। यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, यस्तरी किरा लागेछ है ड्रागन फ्रुटको बुट्टामा। के औषधि हाल्छन् मलाई थाहा छैन, भन्ने होला। तर यहाँ चाहिँ फुल फुलेछ, यति मिठो बास्ना आएको जस्तो लाग्छ मलाई चाहिँ, सरर बास्ना आउँछ साथीहरू। ल साथीहरू, हाम्रो अर्ग्यानिक ड्रागन फ्रुट दुईटा फुल फुलिसकेको छ है। फल्यो भने म देखाउँछु है हजुरहरूलाई। Bye bye.